यसलाई तारा भन्छु।
छोरी, तेरो समस्या के हो? न तेरो राम्रो नम्बर आउँछ न काम राम्रोसँग गर्छेस्। फेरि सोध्छु समस्या के हो भनेर, भन्छेस् कि तपाईँ बुझ्नुहुन्न।
यति ठुली भइसकी अनुशासनको नाम निशान छैन हौ। के साह्रो यसको? सबै ठाउँमा हाम्रो नाकै राख्ने भयो यसले। अनि यसरी कतिन्जेल पोज बनेर बस्ने? हे भगवान, हाम्रै घरमा जन्म लिनु पर्थ्यो।
तेरो समस्या के हो? त कहिले खुसी हुँदिनस्? सधैँ सडकमा मुख बनाएर बस्छेस्। के त पागल होस्? यस्तो तारा कहिले पनि सुनेको थिइनँ मैले। पागल होइस्, पागल होइस्। तारा खाना छोडेर आइस्। अनुशासनको त नाम निशानै छैन। न तेरो राम्रो नम्बर आउँछ न अरू काम राम्रोसँग गर्छस्। सबै ठाउँमा हाम्रो नाक काट्ने होस्। घन्टै घरमा जन्म लिनु थियो पागल।
भयो चुप, के हो यो सधैँ तारा? कति चुप बसेकी त? कहिलेसम्म आफ्नो आवाज दबाएर बस्छेस्? तेरो के हो यो? याद छ तारा, पहिलोचोटि तैँले खुब गफ गरेकी थिइस् जब तैँले आफ्नो म्याथको एक्जाम फेल गरेकी थिइस्। तब बुबाले पिट्नु भएको थियो। त्यस बेला न त साथीसँग गफ नै गरेकी छेस्, न आफ्नो लागि केही सोचेकी नै छेस्। तारा, दुनियाँको हिसाबमा चल्दा चल्दै त आफूले आफूलाई बिर्सिसकिस्।
को हिसाबले पढाइ नचल्नु, कसको हिसाबले चल्नु? यस दुनियाँमा रहने हो भने त हाम्रै हिसाबले चल्नु पर्यो कि कसो हो?
तारा, त आफ्नो परिचय बिर्सिँदैछस्। याद छ त्यो दिन जब शिक्षकले तिमी जिस्काउनु भएको थियो, तब के बोलेको थिइस् त्यो समयमा याद छ तँलाई? याद आएन होइन? राम्रो, यो याद आएन भने जब बाबाले सोध्नु भएको थियो कि मेरी छोरी +2 का लागि कुन स्कुल पढ्छे भनेर। हो, राम्रो, यो पनि याद आएन होइन? त्यो त त्यस्तै याद होला नि।
बहिनी, त्यहाँबाट खिचिदिनु ल, यहाँबाट अलिक देखिएन।
साथीले एक एक गरी सोधेको थियो, तारा आज राति पार्टीमा आउने भनेर। के भनेको थिइस् तारा तैँले? बोल अब, किन नबोलेकी त? केही पनि याद आएन होइन? म याद गराउँछु अब।
Student, are you understood? Hey you Tara. No ma'am. के हो तारा, यति सानो कुरामा के चाहिँ बुझेनौ?
तारा, एउटा काम गर, यहाँ नसोध। साथीहरू पनि हाँस्छन् अनि मेम पनि हाँस्नुहुन्छ। एउटा काम गर, घरमा गएर आफै समाधान गर।
कस्तो बेस्ट फ्रेन्ड हो तारा, साथीको बर्थडे पार्टीमा नआउने।
ठिक छ, आज बेलुका कति बजे आउनु? याद आयो तारा? के के भयो त माथि? तैँले आफ्नो साथमा के के हुन दिइस्? कतिचोटि आफ्नो आवाज दबाएर राख्छेस् तारा, कतिचोटि? अब धेरै भयो, आफ्नो आवाज दबाएर नराख तारा। तारा, आफ्नो आवाज दबाएर नराख क्या।
म बाँचेर केही अर्थ देख्दिनँ। म आफ्नो लागि एकचोटि मौका त दिन्छु। मलाई माफ गर मन्दिरा, म हरेकचोटि समाजको लागि बाँचिरहेको छु। तँलाई थाहा छ मन्दिरा, मैले जहिले आफ्नो आवाज दबाएर राखेँ, आवाज दबाउँदा दबाउँदै आफूले आफूलाई नै मारिसकेँ यार। तर म पहिला यस्तो थिइनँ मन्दिरा। सुरुमा मैले धेरै प्रयास गरेँ कसैलाई सुनाउँछु, बुझाउँछु, सम्झाउँछु भनेर, तर कसैले बुझेनन्, कसैले सुनेनन् मेरो कुरा। मम्मीले एकचोटि सोध्नु भएको थियो, छोरी के कुरा हो भनेर। म त्यहाँ बसेर आफ्नो सबै भावनालाई समेटेर मम्मीलाई सुनाउन चाहन्थेँ, सुनाउन कोसिस गरेँ पनि। म आफै पनि उहाँलाई सम्झाउँछु, मम्मीलाई भन्न सकौँ कि कस्तो लाग्छ भनेर। डर लाग्छ, हरेक सानो कुरामा अप्ठ्यारो लाग्छ। म यो सबै मम्मीलाई सुनाउन चाहन्थेँ, तर यो सबै सुनाउनु नपाई मम्मीले यो पागल केटी भनेर त्यहाँबाट हिँडिहाल्नुभयो। अनि फेरि कहिले पनि सोध्नु भएन कि तँलाई कस्तो छ, के भएको छ भनेर। के गर्नु मन्दिरा, म के गर्नु? सबैजना भन्नुहुन्छ पढाइमा समस्या छ भने ट्युसन जानु, कहीँ चोट लागेको छ भने हस्पिटल जानु। अनि किन कसैले यो भन्दैनन् कि आफूले आफूलाई नै नबुझेको बेलामा कहाँ जानु भनेर। म गलिसकेँ मन्दिरा, म थाकिसकेँ। मलाई धेरै समस्या छ, म धेरै समस्यामा परेको छु। मलाई केही पनि थाहा हुँदैन, म केही नै बुझ्दिनँ, म के गरिरहेको छु, के गर्नुपर्ने भनेर। म के गरौँ मन्दिरा? मलाई एक चिजले मात्र खुसी मिल्छ, त्यो हो सङ्गीत। मलाई सङ्गीत मनपर्छ, असाध्यै नै मनपर्छ। मलाई गीत गाउन धेरै मनपर्छ। मलाई लाग्छ कि म सबैसँग मिलेर गीत गाएर रमाइलो गरेर बसौँ। यही नै छ मेरो अब चाहना, अरू म केही गर्न नै सक्दिनँ।